एक डोको मासु उब्रियो नि हो, बाफ्रे बाफ्रे है। हाम्रोमा चाहिँ यस्तो हुन्छ है गाइज, एक डोको मासु चाहिँ खाइसक्नुपर्ने छ। ट्रायल पास गरेछ हिजो गएर। यो
एक क्विन्टल।
100 क्रस छ,
ल अब चाहिँ गिलासले मेलाइ मारे हान्नु त।
100 क्रस छ।
ल।
निकै लाग्छ। तर खरानी दलेर क्या बुढोले
खरानी र यो चाहिँ अनि बेसार होइन।
अलिअलि आयो।
एकछिन
एकछिन एकछिन
भाइ उतापट्टि जानु, तिमी उतै छिर त तिमी।
भाइ, तिमी उता जाऊ। त्यो गल्लाको छ अटोमा नि। लु लु लु,
तै भित्र बस ल।
1 2
यहाँबाट उचाल्नुपर्छ कि ल।
1 2 1 2। होइन छिरोस् टाउको, केही फरक पर्दैन कि।
होइन उँभो हौ यता।
आउँछ आउँछ आउँछ, ठेलु ठेलु।
ल
लु सुँगुर, सुँगुर चाहिँ आरामले छ है।
हिँडेछ नि त।
ए हो, ए अब सुँगुर हेरौँ न यहाँ। यसलाई मोज भयो अब चाहिँ,
यसलाई मोज भयो अब चाहिँ।
आज रुबेन भाइ र म चाहिँ सुँगुर लिनलाई चाहिँ इलाम जाँदैछौँ। लगभग सुँगुर भनेको 100 किलो जतिको छ।
सुँगुर कन्ट्याक्ट
सुँगुरकै मात्रै चल्ने भएर अब सुँगुरै लिन जाँदैछौँ है त। अब भोलि चाहिँ हाम्रो सुँगुर कटिङ हुन्छ। आज चाहिँ हामीले सुँगुरको दामसाम गरेर पुरा गाडीमा लाएर ल्याउनु पर्ने हुन्छ होइन। हिजो चाहिँ लिची बेचाइदियो, आज सुँगुर। गाईको व्यवसाय खतरा भएको छ है गाई अहिले चाहिँ यता गाउँमा। ल हामी पनि लाग्दैछौँ। यस्तो छ बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ, माइन्ड नगरिदिनु होला है।
बाटो धुर छ
अब सरकारले नै यस्तो बनाएको गाह्रो छ।
हेर्ने।
यहाँ चाहिँ हाम्रो ओह्रालो जाने क्रममा इलाम जाँदैछौँ हामी दुई भाइ चाहिँ। रात माटे चाहिँ एकदम चिप्लाटे चिप्लाटे नै बिप्लाटे हिँड्नु कि चिप्लाटे होला जस्तो छ।
हेर्नु होला रात माटे घर लिप्ने भने कसैले कन्ट्याक्ट गर्नु होला। त्यो
के छ त रुबेन भाइ?
बाटोको हालत हेरौँ न, के गर्नु र, खुट्टै चिप्लिँदैछ र त।
यस्तो मात्रै छ नि त, के गर्नु हजुर ओह्रालोमा। आमामा है गाह्रो छ,
उकालोमा त म निकालिदिन्थेँ कि।
गाह्रो छ रुबेन भाइ।
ऊ तलको बाटो हेरौँ है साथीहरू, राम्रो छ। ऊ तल दाइ जस्तो छ, ऊ
चिप्लेर दाइ हो।
को को नि हो।
ल अब यो सुँगुर चाहिँ यत्रो छ, अटोमा अट्छ कि अट्दैन। त्यहाँ ब्रुसली भाइले खोल्दैछ। डाक्टर रुबेन फेरि अझ शून्य अवस्थामा हुनुहुन्छ।
गाह्रो छ सुँगुरको मासु खाएर सुँगुर लोड गर्नु गाह्रो।
ल यहाँ चाहिँ गाउँलेले जन्ती बिदाई गर्न आँट्यो त हौ यहाँ त, गाउँलेले जन्ती बिदाई गर्न आँट्यो त हौ यहाँ त। ल त्यो अटोमा चाहिँ पुरा सुँगुर। रुबेन भाइ अट्छ के? यहाँ सरले चाहिँ पुरा दिँदै हुनुहुन्छ। हाम्रो अटोमा सुँगुर लाउने कुरा छ। जोड प्रयास गरौँ है सर, बल गरेर हैसे होइन।
धनी चाहिँ देखाउनु पर्छ मेन चाहिँ सुँगुरको।
के अरे सुँगुरको धनी कहाँ जानुभयो? ल हाम्रो चाहिँ यहाँ आइसकेको छौँ अघिको हिलो हिलो बाटो हुँदै, यसकै लागि हामी आएको। म सुँगुर पनि देखाउँछु है त लाउँदै गरेको। डाक्टर रुबेन साह्रो पर्ला जस्तो छ त।
बाँधेर चाहिँ तान्दा भन्थेन
देखेर न भिडियो नगरे
कन्टेन्ट यही हो।
अगाडि बाँधेर
ऊ त्यो
यसले त के को खारखुर, के को खारखुर। यतै आऊ त भाइ, यता पछाडि।
वार्निङ दिइसक्यो, वार्निङ। कस्तो बाइक जस्तो घुरेको नि।
बाइक जस्तो अरे।
मारेर लानु के क्या हो।
छिरा छिरा रुबेन छिर्छिर।
एकछिन भाइ उतापट्टि जानु, तिमी
यतापट्टि आउनु,
भाइ तिमी उता जाऊ।
उतै छिर त तिमी।
त्यो गल्लाको छ अटोमा नि। लु लु लु,
तै भित्र बस ल।
यहाँबाट उचाल्नुपर्छ कि ल।
1 2 1 2 1 1 2 1 2।
रेडी। तिमी निस्क उतापट्टि।
भाइ निस्को,
अब यता टाउको
अँटेन त्यता त निक्लिसक्यो त अनि।
यिनीहरू त अट्दैन भने
ठाडो बनाउनु पर्छ ल यसको टाउको।
मान्छे राखेकै हो क्या त।
चपल चपल खाल्देऊ त।
चप्ली
आन्टी आन्टी कान्छी आन्टी, यस्तो क्या भिडियो यस्तो यस्तो
ताना ताना त्यस्तै यतादेखि अब।
ल ल
टाउको उता
टाउको उँभो उचाल्नुपर्छ।
यता उँभो।
हो यसरी गर्नुपर्छ।
माथि हो त्यहाँ,
भइरहेछ
अनि सघाउनु रहेछ
त्यहाँ उचाल्न सक्नु नि टाउको।
यता ए कान
टाउको उँभो उँभो उँभो।
सुँगुर चाहिँ
होइन, छिरोस् टाउको, केही फरक पर्दैन कि।
होइन उँभो उँभो हौ यता।
उँभो माथि
हो ल
आउँछ आउँछ आउँछ, ठेलु ठेलु।
ल
टाउको टाउको टाउको
टाउको माथि
एकछिन एकछिन एकछिन
उँभो निकाल्नु न टाउको।
अलिअलि ब्याग उतै गरेर नि यसो टाउको उचाल्नु पऱ्यो नि त।
एकछिन भाइ, छोड त।
पस्यो पस्यो पस्यो, टेन्सन नगर्नु।
त्यता जान्छन्।
होइन होइन,
त्यो चाहिँ इबाङमा नि छँदै पर्ने रहेछ। कहाँबाट ल्यायो केटा हो भनेर।
लु खेल खेल्नु
लु
अब अलिकति टाउको उचाल्नु,
अब थुतुनो
एकछिन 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 एकछिन।
त्यहाँ म जान्छु।
यसो यसो थुतुनो उचाल्नुपर्छ कानबाट ब्रुसले।
थुतुना उचाल न ब्रुसली।
ब्रुसली
अलि उता पछाडि तान त हो त, कानबाट उचाल त।
ब्रुसली भाइ
उता तान्नु त उसले म माथि जोड्छु नि।
अलिक उता त
आइया
कराते मासी कि ब्रुसली भयो यार यो मान्छे।
उतापट्टि टेक न, त्यो उता आखिरमा धुनै पर्छ अटो कि।
तपाईँ अलिक पछाडि हट्नु है।
ल रेडी 1 2 3 1।
एकछिन एकछिन एकछिन।
अलिक अलिक अलिक
अझै आधी नै छ उता नि।
अनि कहाँ अलिक त भएर अब सुत्नु,
एकछिन म अब ऊ जान्छु।
ए खुट्टा पछि छैन रहेछ,
पछि छैन।
होइन, यसलाई ऐठान लाग्यो।
घाँटी ग्यापै भइरहेछ।
हिँड्दैन माथि
घाँटी खाइरहेछ घाँटी।
यसले त्याग्छ है, त्याग्छ प्राण।
त्यो गर्दाखेरि त
ए टोक्छ हौ भाइ।
ऊ के
मर्नु आँट्यो मर्नु आँट्यो।
ए म
एकछिन एकछिन, तान तान तान, पछाडि तान्न त।
मर्दैन हौ, मर्दैन यो, कहाँ मर्छ,
लु पानी हाल्नु, बाली हाल्नु।
किलकिले किलकिले लागेछ, किलकिले
किलकिल लगाइरहेको छु क्या।
जिब्रो टोक्नु,
उठ्छ हौ, किलकिल लाग्यो भने अहिले उठ्छ। मर्ने बेलामा ज्यान फाल्दैन।
कहाँ उठिहाल्छ नि यो, कहाँ मर्छ हौ त,
लु पछाडि चाहिँ बान्नु, पछाडि बान्नु दाइ,
यता खुट्टा चाहिँ लगाइहाल्नु न पहिले, भइसक्यो त।
बान्नु न, बानेको।
के भयो घर
बाँध्नुपर्छ क्या यो खुट्टा यता लाएर।
लु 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 बान्नु।
काम रहेछ के भयो?
खोइ खुट्टा बाँधिहाल्नु पहिला।
खोइ अस्ति त बाँधेर चाहिँ हानेको थियो
आम्मामा खुट्टामा नि कत्रो छ।
यता आउनु त
आँट्दैन ब्रो।
भनेको त।
सास फेर्नु छोडिसक्यो
ओ ओ ओ ओ ठगुवा रहेछ नि त यो त, मेन त।
यसले चाह्यो भने
अनि
रुबेन यहाँ बानिहाल्नु न, यहाँ
यसरी बस्नु
खुट्टा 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 हौ यता
बानिहाल्नु न।
खुट्टा
यता
बाँध्दैछु खोइ,
पछाडिको चाहिँ पोइन्ट लाउँछ नि, म त हेरेर
यसो चाहिँ
पछाडिको पहिले के यता ब्याक सर्छ,
बिर्सेछु।
ल अब होइन, नमर्ने रहेछ भनेर थाहा भइगयो त।
मर्दैन।
कहाँ मर्छ हौ?
यो खुट्टा चाहिँ
खुट्टा त राखेको जत्रो रहेछ नि,
उचाल्नु पर्दैन तर बाँध्नु
हात्ती छ नि हौ, हात्ती
खुट्टा हान्नु नि कस्तो छ त।
बल्ल बाँच्यो भन्दैछ, भोलि मर्ने नै हो यो।
ताने पत्या थिएन नि मलाई।
ब्रुसलीले होइन हरामी नै रे। कहाँदेखि आयो भाइ?
गाउँै गाउँ
कहाँ ल्याउँछ त अनि?
तिमी परमेश्वर बनेर आयौ।
यिनीहरूको मैले यत्रो सुँगुर थियो, माउ सुँगुर खोरबाट तानेर अर्को खोरमा हालिदिएको,
गाह्रो छ।
कस्तो अरे?
खै यो कार्टुन त ल्याउँछ, कार्टुन
यत्रो थियो कानमा समाएर हालिदिएको।
ए छ हाम्रो ब्रुसली चाहिँ सुँगुरको काम समातेर तान्ने, हात्ती तान्ने ब्रुसली।
उता अनि माइला त एक नम्बरै हो नि त हौ।
अब चाहिँ आँटो आँटो, तर यो कसरी अब हात्ती हाल्नु?
अलिकति उता गएर ठेल्नुपर्छ क्या यो हाल्नुपर्छ, नभए छिरिहाल्छ।
बल पनि माइलाको त आजभोलि त त्यत्रो छ।
तान्नु अलि यता तान्नु होइन,
अहिले एकछिन
एकछिन खुट्टा दुइटै भन्नु यसलाई
होइन अब लाइयो त, अघि चाहिँ डरै थियो कि।
लान त लगाइयो नि, अब यो अलिकति तान्नु पऱ्यो नि
अगाडिको खुट्टा पनि बाँधिहाल्नु पर्छ नि।
यताको भयो। यस्तो थुतुनो चाहिँ राम्रो हुन्छ क्या,
अटोमा चाहिँ दुईजना जति चाहिँ चढ्नु होला हौ।
गोली खानु है भाइ,
एकजना त अटोमा जानुपर्छ होला।
थुतुनो कान हो
ब्रुसली भाइ ए बाँधिदेऊ त, डर तिमी
खुट्टा
रुबेन भाइ,
त यसो।
सुतिसक्यो अनि के भन्नु।
रुबेन भाइ यसो गर, तँ दाइसँग अटोमै जा, अभर पर्छ होला कि दाइ।
कहाँ अनि लडिसक्यो नि
कसरी चढ्नु यहाँ?
अगाडि बसेर जा न, अगाडि कहाँ
अगाडि
अगाडि बस्दा भइगयो,
उता हौ, यता त कहाँ।
त्यस्तो हुन्छ त तँलाई।
अगाडि बस्दा हुन्छ।
उयो बाइक पनि सँगसँगै सँगसँगै जानु नि,
मलाई फोन, मेरो तेरो फोन म मेरो नम्बर छ नि
यो कसरी
लु तानेर यता
होइन,
बाँध्ने खुट्टा
ठेलौँ त लु।
बाइक पनि सँगसँगै जानु नि,
अघिकै पाराले हो,
चाहिँ
बाइक सँगसँगै जानुपर्छ क्या पछाडि पछाडि कहाँ?
अघि छिरिगएको थियो नि त,
सँगसँगै जानु बाइक।
उचाल्नु पऱ्यो नि त फेरि खुट्टो, यो
त्यताबाट चलायो नि त अघि।
सेम अघिकै पारा। एकछिन भाइ, खुट्टा अहिले चढाइसकेपछि बाँध्नुपर्छ कि। अब यसलाई
हातै मेरो
तान्नु पऱ्यो त।
त्यो खिच्दै गर्नु न, फेरि एकचोटि पज गरेर फेरि खिचिदिनु त। खिचेकै रहेन, लु
छैन।
खिचेकै छैन रहेछ नि आन्टीले। सिक्स प्याक देखाऊ भाइ।
के देखाउनु हो।
लु लु हेर्नु ल,
त्यो के भयो अब?
फस्छ तेरो फस्छ त देखेकै हो नि।
हाम्रो सुँगुर चाहिँ गलेको छ है, अलिअलि आँखा पनि दुखेछ। अलि मुनि माग्नु जानुपर्ने यो सुँगुर लगेर गाह्रो।
यहाँ यहाँ
ला सरको त टोक्दैछ नि।
ठिक गरिस् है, ठिक गर्दैछस् है भाइ, ठिक गर्दैछ।
ल यो सुँगुर चाहिँ गलिसकेछ है, ठेलेर निकाल्नु भाइ।
निकाल्नु त यो खुट्टा तान त अगाडि सट्टै।
ए हाम्रो सुँगुर निस्किनु मानेन है, अटो मन परायो। अब जसरी भए नि ठेलेर निकाल्नु छ होइन। यहाँ हाम्रो रुबेन भाइ सिरानी लाएर सुत्यो त मलाई झन्। ल ए म पनि आइपुगेको छु, यहाँ सिरानी लाएर सुत्दैछ अनि गाह्रो छ।
अघि यसरी सुतेको थिएँ, अघि चाहिँ यसरी भएको साह्रै आनन्द ल्याउँथ्यो।
यो डोरी लगाएर तानौँ क्या थुत्नामा बाँधेर।
अँ त्यही गरौँ।
दाजु अघिको जस्तो दाजु यहाँदेखि तान्ने त
त्यो त ननिसे यत्तिकै बसेको थियो भने त यत्तिकै यसरी ननिसेको भए त अनि यत्तिकै ल्याउँदा नि भइहाल्थ्यो नि।
यता मलाई दिनु त।
होइन गलेकै थियो कि हुनु चाहिँ गल्नु चाहिँ हो।
कति ठेलेको नि त होइन।
फेरि हामीले
अनि यसको यो भन्दा कपी गर्दैछ, कपी गर्दैछ यो मासला, यसले दिक्क लाउने।
यसले यहाँ कप्टी गर्दैछ क्या यहाँ गलेर यसले कहाँ लानु आँट्यो भनेर के
अब झर्छ लाग्छ, अटो पो लड्ला जस्तो गर्छ त हौ।
लड्दैन लड्नु त कि।
थुतुना चाहिँ उँभो लैजाउँ न दाजु।
यो थुत्ना चाहिँ
म खिच्छु ल, सकिन्छ ट्राई गर त, सकेन भने म भिडियो मारेर आउँछु।
ल
ल
ल आइज, यो उताबाट ठेल्नुपर्छ।
ठेलु ठेलु, झरो झरो ठेल भाइ।
ठेल्यो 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 ठेल्यो।
ल म नि ठेल्छु, म नि ठेल्छु।
ल ल दाजु हिँड्नु ल ल।
ल आम्मा निकाल्यो, चोट पनि हल्का लागेछ नि।
यो त
ए हाम्रो सुँगुर दाइले ल्याइदिनु भएको छ। अनि अहिले चाहिँ यसलाई हामी टक्क यता यसो लिदी सिदी धुनु जाँदै हुनुहुन्छ। यता हेर्दैछ सबैले, सुँगुर कत्रो ल्यायो, मासु चाहिँ छैन रहेछ भन्दैछ। दाइ पनि जानुभयो अटोबाट ल्याइदिने दाइ। अनि रुबेन र म चाहिँ चिया खाइरहेछौँ। हाम्रो सुँगुर चाहिँ तल सुतिरहेछ। म्यास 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 गर्दा है कतिखेर सुँगुर लाउनु जस्तो भएको छैन तँलाई? छैन अझै ढुक्क केटाहरू पनि छ नि त एक जग बल गर्ने
दुईजना आउँदैछ अरे,
आउँछ नि दुईजना केटाहरूले चाहिँ। यहाँ म चाहिँ यसो भिडियो गर्नु उठ्नु दे उठ्नु दे।
चाहिन्छ नि त भाइ फेरि पुछारमा भने एकजना।
ए अर्को अर्को आओस् आओस् आओस्।
टर्निङ मुख टर्निङ
अँ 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 अँ
यहाँ उचाल न बाँसबाट, तिमी यहाँ बाँसबाट म उचाल्छु ल।
यता उभो, यता अभिषेक उता जा
ल दुई भाइ अगाडि आउनु।
घुराइ।
गुराइसे सुन्नु न।
ल
बाघ जत्तिकै।
ए घोप्टो अगाडि आइदिनुपर्छ एकजना।
उचाल उचाल उचाल।
एकछिन यहाँ आऊ त एकजना, म कानबाट जान्छु ल। एकछिन एकछिन एकछिन, पखे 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 पखे।
सुँगुर भन्दा मोटो छ जस्तो। अनि रुबेन लगा लगा टपा आयो।
ल
ए खुर खुर खुर। ए अब त झन् दामी भयो। ए जतै जाँदा नि गल्ने भएको छ क्या।
खै हो बाँकी त
ल अब चाहिँ यस्तो लोड भइसकेको छ। लिदी चाहिँ धुँदैछ हातमा, ठिक छ।
तल उभोबाट लान्छु गोविन्दकोबाट। ए ल
अब यहाँबाट चाहिँ ट्र्याक्टर लोड गरेर चाहिँ जाउँ एउटा। अब भोलि सुँगुर काटेको भ्लगमै यो चाहिँ जोड्नु पर्ने हुन्छ, गाह्रो भयो आज भ्लग कम्प्लिटै नहुने भयो। उहाँ पर कुखुरा धरिलिएको छु मैले, सास भएको दुईवटा बोक्नु अरे कि, अनि गफ नि। कुखुराको पनि हामीसँग टुर छ होइन, पुरा हेर्दैछ कहाँ लाँदैछ। ल हाम्रो केटोले सुँगुर सुताइरहेछ उता पसल गएर, केटाहरू चाहिँ घर लागिसक्यो। हामी पनि जाँदैछौँ घरतिर, बेलुकै हुन्छ होला आज घर पुग्दा चाहिँ। हिजो इलाम गएर सुँगुर ल्याइयो, अनि आज चाहिँ राति पुरा 9-10 बजीतिर आइपुग्यौँ। अनि त्यहाँदेखि अब आज चाहिँ सुँगुर काट्नुपर्ने छ।
आज सुँगुर काटेको दामी भ्लग आउँदैछ गाइस, हेरेर इन्जोय गरिदिनु होला होइन। अब हामी चाहिँ टक्कसँगले सुँगुर हेर्न जाँदैछौँ बिहानै। ल है गाइस, हाम्रो गाडी साउजी त छक्कै पर्नुभयो त भालाले भन्दैछ। ल हाम्रो ह्यान्डसम ब्युटिफुल चेली त यहाँ सुतिराख्नु। आमामामा बुढोलाई मैले बिहानै फोन गर्नु भनेको, लु सघाउनु पर्छ अब।
होइन,
कस्तो होइन भन्छ, थाहा छ कि मलाई, तर पनि मान्छे नै त चिप्लेको होइन नि त यिनीहरूको जस्तो माथि नै त।
तामाङ जान्छ, मुस्कानीसँग।
अब बुढालाई म मार्छु नि फेरि। सिक भइरहेछ नि साथी।
ले तासेको छ नि भिडियो नगर्न हो।
कुन साइड? हान्न हान कोदालीले, पहिलोचोटि देख्दैछ नि कोदालीले तासेको। पेट्रोल कति छिटो टिपेको नि, राखोले भए यति छिटो हुन्थेन है जितेन दाइ।
कहाँ राखोले त अल्छीले मान्छे मर्छ नि हौ।
बुक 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 हान होइन।
गोसवारीले उदाउनु पर्यो नि हौ, कहाँ सबै कुरो गरिदिने सकिन्छ। सुँगुर चाहिँ मल्ने हातले उदाउनु नजान्ने
मोल्ने भन्दा नि मैले त जिम्मा पो दिइसकेको छु त हौ। खै जिम्मा अरू मान्छे
होइन, लगाइदिनु पर्ने।
लगाइदिनु पर्ने नि
भनेपछि मेला लाग्नु पर्थ्यो कि गजब।
है।
त्यो रको टाटा त जान्छ जितेन, माथिको त नदोरौँ।
यो बलियो नै धेरै छैन होइन।
सुमन भन्दा चाहिँ थोरै कलिलै छ यो, सुमन भन्दा।
मान्छेसँग सुँगुरको तुलना गरेको मुला धेरै वर्ष भयो, कति 3-4 वर्ष भयो, 4-5 वर्ष।
त्यति चाहिँ होला, 3-4
यो
होला।
घट्टीमा नि 10 वर्षको हो।
10 वर्षको
छैन।
ल खाजा पाला पाला खाउँ ल बुढो, छिटो आउनु त अनि यहाँ अरू पनि जान्छ।
20,000 मध्ये भने ल्याउँदा 20,000 40,000 80 केजीको दाम।
बिलेट ल्याउनु त
बिलेटको समस्या
बिलेट उ सुमन साह्रै दुःखले ल्याइयो नि रुबेन भाइ।
सुमन दाइ खै बिलेट
म त यसले 1 केजी मात्रै दिन्छु भन्दै चाहिँ मासु 2 केजी लगेर जाने भाइ।
ल ल
नाफा भयो भने त अनि
त्यतिखेर दुःख पाएँ नि हौ आमु दाजु।
नाफा उठोस् न पहिला मासु चाहिँ, टेन्सन नगर मुला, कानै तँलाई दिन्छु भनेको छु त।
तर ठुलो छ मासु को सम्भावना गाह्रो भयो त।
यसले हान्नु त। ओ
यसले नगरेको भए म हिजो यस्तो बिजोक हुन्थेँ, रुबेन नगएको भए।
राख्नु त राखेको त कतापट्टि राखेको छ? यहाँबाट झरी गएछ नि त, एउटा मात्रै पो राखेको छु।
यो सुँगुर अनि कत्रो छ त हो अनि आम्मामामामा यो मासु लाग्नु भयो गाह्रो त।
उठाइहाल्छ मासु नाथे त मुला। रामचन्द्र सरले र पिल्छाउने कार्यक्रम यसरी टक्क लाएर चुना सुना लाएर चाहिँ भाइ खुट्टा काट्छ ल भतिज, पछाडि छ है तिम्रो
चुना निकै लाग्छ
तर खरानी दलेर क्या बुढोले।
खरानी र यो चाहिँ अनि बेसार होइन।
मलाई एउटा हड्डी काट्ने
अनि ठाडो कि तेर्सो?
पखालौँ न त
तेर्सो।
छाड्दा
ल,
टाउकोमा एक पात दिइराख्छु र
केटाहरू हड्डी काट्ने चाहिँ खुकुरी जातमा राखेर बसिरहन्छ।
पूर्व सुँगुर अध्यक्ष उहाँ हुनुहुन्छ, अहिलेको
जितेन दाजुलाई त्यो दिइहाल्नु त। ओ
भुकु हुनुहुन्छ उहाँ। एक्स यता सदस्य चाहिँ यता हो,
मारिहाल्नु भने रामचन्द्र हो अध्यक्ष त कहाँ गयो?
अध्यक्ष होइन एक्स चाहिँ यता हो नि त।
अन्त जितेन दाजुलाई
अध्यक्ष चाहिँ उयो के हो, अचानक धुँदै हो। अहिलेको न्यु अध्यक्ष यता सचिव हुनुहुन्छ यहाँ हाम्रो।
यो त एकताल पखालौँ होला हो।
एकदम राम्रो छ है, सफा गरिँदैछ काट्नलाई। ल
होइन केमा राखेको, केले बाँधेको?
ट्र्याक्टरमा त्यतिकै हातबाट टलीमा
100 केजीको
ए अहिले मात्रै उतारेर लिएर आएको?
सुँगुर
अहिले मात्रै उतारेको, यहीँ थियो नि ट्र्याक्टरै।
ए ट्र्याक्टर चाहिँ पर लगेको?
ठिक छ।
हो, मेरो पनि फोटो आउँछ है यतातिर त।
सबैले देख्न पाउँछ नि त विदेशमा हुनेहरूले, उनीहरूले रमाइलो मान्दो रहेछ क्या। कतिले त गाउँघरको मान्छेहरू गाउँघर हेर्न पाउँछ नि। मलाई नि सुरुमा चाहिँ नखिचै भन्थ्यो कि, तर यसले चाहिँ मान्छेलाई राम्रो हुँदो रहेछ क्या, गाउँघरको झल्को मेटाउँदो रहेछ ल।
के गर्ने?
ल यो चाहिँ हाम्रो सुँगुरको
पल्टाउनै सक्दै छैन हौ।
एउटा काट्ने
एक किलोको भर्खर काटेको।
ए हाम्रो 120 किलो 100 त क्रस छ है। ल मैले डिपार्ट छुटाइदिइसकेको छु। ल हाम्रो चाहिँ यहाँनिर टक्क ल यहाँनिर आयो है त, टक्कसँगले यहाँनिर चाहिँ मासु काट्ने धमाधम भइरहेछ हाम्रो।
भाइ यो टुक्रा देऊ त।
के छाला चाहिँ छाला पातलो कि बाक्लो छ हौ? पातलो छ है। त्यो चाहिँ सिधै हो।
रबिन अन्त्यमा खाउँला कि
भतिजलाई नि बनाउनु है मम्मी खाना। मम्मी भतिजलाई नि खाना तयार गर्नु है, बिहानदेखि खटिरहेको छ यहाँ।
केटाहरूले ठुलो सुँगुर ल्याएछ कि
अँ त्यो त अति गर्नु हुँदैन, त्यो राखौँ न, पर्सान पनि आउँदैछ, छपाउनु लाउनु पर्छ त्यो मान्छेलाई। छिङ्गु आउँदैछ नि, तोमो पास भएर आउँदैछ क्या। ठिक छ केटा, उता अमेरिकाबाट सुँगुर काटेको लाउनु है सुमन दाईको मम्मी देखाउनु भन्थ्यो सोल्टिनीले।
छिट्टै खाउँ जस्तो गर्छ।
रबिन अङ्कल लिची बेच्नु भोलिदेखि जानुपर्छ है, सिधिसक्नु आँट्यो नि लिची यार।
अब त हड्डी छिनो
अब त हड्डी
दुई हातले काट्दा मात्रै छिनो एक पाक।
राम दाइ भन्नु ल, म ट्याक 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 दिन्छु है।
राम्रै हड्डी चाहिँ नकाट्नु ल।
हड्डी सक्यो त हौ।
यो के को मासु भाइ?
उयो
हजुर त्यो यो मसिनो बनाउनु पर्छ दाजु, यहाँ हाल्नु त मसिनो बनाएर। यो खुट्टा हो, यो बनाउनु पर्छ क्या छाला मसिनो बनाएर।
त्यति तपाईँले ठिक्क ठिक्क ल
यो के यो त नि दाजु मसिनो बनाएर यहाँ हाल्नुपर्छ नि त। यो त यो पिँडुलाको हो नि त यो त।
जसरी बुझ्दा पनि हुन्छ।
कुन मासु के को मासु खाउँ भन्दाखेरि नि अब
काटेको हो यस्तो।
सँगै
त्यो पालाबाट काट्नुहोस् भाइ, त्यो छड्केन।
बुढोलाई मिलाउनु लाउनु पर्छ नि त, त्यही भएर मासु म मिलाइदिइरहेको छु
ए भाइ
यो छालालाई लाम्टासँग राख्दा नि हुन्छ।
त्यो भरे बेलुकासम्म भोलि बिहान
रातो मासु छ यहाँ।
हड्डी काट्ने होइन नि त।
के चाहिँ आज नआउने रहेछ?
अशोक आउँदैन होला हौ आज।
ख्याल गरेछ होइन?
काट्नु न हौ तपाईँले।
अब चाहिँ भाग लाउने काम भइरहेछ।
ओए
भयो
ल काटौँ काटौँ देखाएर।
के
चाहिँ काट्छौ त्यहाँ अब?
त्यो अब नराम्रो भिडियो
छिनेन हौ।
त्यो छाड्दैन एकछिन।
जित्दै जित्दै खुकुरी दिनु अरे भतिजलाई उता।
त्यो चाहिँ एकदम जोगायो भाइ।
यहाँ चाहिँ हाम्रो साथीहरूले गर्दैछ भने म चाहिँ यहाँ चाहिँ लेख्दैछु। ल यहाँ चाहिँ मासु काटिँदैछ है त।
मलाई यस्तोमा पारो है।
कस्तोमा? ल हाम्रो गयो 15-20 किलो।
गनी हेर्नु त भएन नि।
करङ त हामीले सानो सानो दिएको त।
दाजु एकचोटि गर्नु त भएन नि, टुक्राउन
अङ्कलले नै टुक्राएको नि दिएको हामीले सानो सानो।
हो त।
4 पिस बनाएको
होइन?
हो।
ठुल्ठुलो दिएको छैन त।
यो पनि थापेर आउँदैछ।
थाहा भइहाल्छ नि।
भाग लाउनुपर्छ टक्क।
ल अब चाहिँ फाइनली टक्क टक्क टक्क
मासु उठेकै छैन यता।
उनीहरू नि एकपल्ट तौलिनु चाहिँ पर्छ, सुशङ्का मिसिन्छ। ठाकुरले कति भन्थ्यो?
गर्दैछ बिस्तारै।
उयो गर्न सुमनलाई कहाँ 1 केजी मात्रै राखिदिएको हौ मानिपाङलाई चाहिँ।
ए छाला यसलाई भरे।
10 केजी होला उता।
ए हाम्रो मासु चाहिँ 50 केजी जति अझै एक्स्ट्रा उब्रिरहेछ।
कुमार दाइले मलाई एउटा प्लास्टिक ल्याइदिएदेखि कस्तो राम्रो हुन्थ्यो।
टिपेको टिपेको छ मासु यहाँ टक्क यहाँ छ। होइन हिजो काटेको अरे खाँदैन। ल हाम्रो यहाँ छ हजुर।
ल ओ अनिस, यत्रो मासु अब रामचन्द्रलाई जमानी होला, हिरालाल नै उसलाई नै सुहाउँछ पनि होइन, उसैले बोकाउनु पर्छ है मासु चाहिँ ढाक्रेमा हालेर।
होइन यो टेन्सन हुँदैन यो मासुको। ए उब्रेको के टेन्सन गर्नु, सिधेर नपुगेको टेन्सन गर्नु त।
अब
ल अब हाम्रो चाहिँ आन्द्रा सान्द्रा केलाएर ल्याइसक्नु भएको छ। यसको चाहिँ हामी पुन्डे बनाउँछौँ।
तेरो भलकमा जहिले खुसी हरेक नबनाई।
अनि यो चाहिँ मासु छुट्याएर राखिरहेको छौँ। र यहाँ चाहिँ पुन्डेको लागि मसला। अब पुन्डे खतरा खाइन्छ। ए घरभरि मासु मासु, के गर्नु हौ मासु, के गर्नु हौ मासु, के गर्नु
सुकबारले त सासी भन्दा मात्रै दिन्छ।
खानु नि ठुलो ठुलो चोक्टा काटेर।
सासी पुन्डे होइन। यता कुमार देवा मेन आजको आन्द्रा केलाउने स्पेसलिस्ट हुनुहुन्थ्यो भने उता हाम्रो आजको ए कत्रो चिया ल्याइदिनु भयो जेठाजुलाई,
सासी दाजुलाई त पुण्य मन पर्दैन होला। जेठाजुले
खुवाइ फेरि यस्तो छ होइन।
यता सुन त, हाम्रो तुम्बाले आन्द्रा केलाको आज सासी खानुपर्ने छ भन्न।
यहाँ तुर्फा पनि भित्रै छिर्नु खोज्दैछ। लु मम्मी चिया खाइदिउँ।
यसलाई चाहिँ त्यहाँ पर त्यो जुठो कुरो खाने कुकुरको
ल ल भतिजलाई चाहिँ कान गिफ्ट चारके सघाएको छ नि त सुरुदेखि। खै बाहिर जाउ त कान देखाउँ। तोफा कस्तो लाग्यो? तोफा कबुल छ?
तोपा एकदम राम्रो छ।
यता हेरौँ त। ल तोफा ठिक लाग्यो?
ठिक लाग्यो।
ल ल ल तोफा दिएको नि भाइलाई। ल अँ ल है गाई चाहिँ अहिले चाहिँ भात पनि खाइसक्यो, सुँगुर पनि काट्यो होइन। यहाँ फेरि फोन फान हुँदैछ। एक डोको मासु देखाइदिन्छु हौ तपाईँहरूलाई म यहाँ। कुखुरा कराएर मासु त मासु यहाँ पनि छ। ए एक डोको मासु उब्रियो नि बाफ्रे बाफ्रे है। हाम्रोमा चाहिँ यस्तो हुन्छ है गाई, एक डोको मासु चाहिँ खाइसक्नुपर्ने छ। यहाँ पनि छ, डह्रो छ नि त मासु एक डोको। यो कहाँदेखि निस्क्यो?
होइन सुक्खु हान्नुपर्छ, खोलामा लगेर हान्नुपर्छ, सुहा सुहा पार्दै
सिक्को हान्नुपर्छ। ए अँ हामी एक दिन कन्टेन्ट बनाउनेछौँ है यसको। बोल भन्दा नि यहाँ छोरो त जान आँट्यो त
बिस्तारै भुइँमा राखौँ।
मासु हाम्रो धेर भएर चाहिँ गाइस होइन, यो देखाउँ तपाईँहरूलाई यस्तो लाग्छ होला। यी बेच्नु समेत लाग्नु आँटिसक्यो, अब लाग्यो यहाँनिर चाहिँ।
हामी लाग्यो है लिची बेच्ने अर्कै थियो मान्छे।
ए ड्याडी यो राई लगाइदिनु ल, कपी डट बोकेर लाग्यो पो साथी, दुःख पाइयो कि के भएर हाम्रो आँगन अलिक खुल्ला देखियो आज।
एभोकाडो।
ए यता सरेछ नि त हाम्रो।
यो नाम छ नि, नाम हेर्दै त्यो नाम लेखेको
अर्जुन
ल ल गाइस अब चाहिँ हामी मासु लिन जाँदैछौँ।
खायो।
हामी चाहिँ लाग्यो ल, यता नि मासु कसाइ छ। ल हामी मासु डेलिभरी गर्नलाई चाहिँ जाँदैछौँ। अब के गर्नु, दुःख साह्रै दुःख भयो यो मासु व्यापारले उँभो नलागिने रहेछ।
मासु आयो मासु आयो मासु आयो।
मासु आयो
400 रु 500 रु 500 1 केजी खानु भन्नु।
यहाँनिर हामीले गरेको नि त अघि। मासु छोडिदिँदैछु ल।
अब यहीँ बस्नुहुन्छ नि नि।
काइल अङ्कल मासु पठाएको भेट थाहा भयो? यहाँ 2 केजी आरान घरमा।
ल
ल ए देमा, हामी पनि पछि खानै पर्छ,
हजुर
हामी पनि पछि खान्छौँ नि आएर।
काइला मामालाई 1 केजी थपाउनु पर्ने थियो,
काइला मामा ल हाम्रो यहाँ को देवा देमाको पनि छ
खाने होइन 1 केजी?
त्यहाँ पनि थपेर जोख्नै
अरे, थपौँ न काइला अङ्कल।
तँलाई 2 केजी भइसक्यो।
ए
2 केजी
कता लाग्यो अनि
3 नम्बर
3 नम्बर।
त्यो पैसा लगिहालौँ।
होइन होइन रामचन्द्र आउँछ।
होइन।
होइन लानु भएको बेला।
ल हाम्रो यहाँ डेलिभरी सुमन राईले किनेको छ। यहाँ पनि मासु चाहिँ सुमन भाइले। राई राई कहाँ गयो राई भाइ? ए तेरी यार, राई भाइ कहाँ गयो? ए ए सुमन भाइ हामी पुन्डे बनाउँदैछौँ।
यो चाहिँ तिलक हो होइन, फेरि पुऱ्याउनु जाने नि।
सुमन के हो यो? मासु होइन, यो चामल,
कुन्डे सुन्डे भने चाहिँ अब आन्टीलाई थाहा होला नि।
शक्तिवाला आउँछ अरे त।
यस्तो दामी पुन्डे चाहिँ आन्द्रामा लाएर भरे पुन्डेको भ्लग बनाउने छ।
ओए
घरभरि मासु छ है गाई आज चाहिँ। मम्मी के बनाउनु भएको? मासु रमाइलो छ है अहिले, घरभरि मासु छ होइन।
सुजनले लगिदिएन भने कि देवालाको लगिदिन्छ।
अनि ल हेलो के छ भाइ?
ऊ त दादाले अब भनेकोहरू अनि के
ल मासु रेडी गर्नु नि।
पोख्छ यहाँ आन्टी। ल 5 केजी ल्याउनु चिया त्यो
उयो चियामा खाइदिनु पऱ्यो।
चिया खाइदेऊ न, जसको भए पनि
खान, अनि चिया खाँदै खाएर पुरा अँ।
यो खाइदिउँ।
खाइदेऊ, उयो खा, अनि त्यहाँदेखि आन्टीहरूलाई बनाइदिन्छु अहिले।
ल हाम्रो चिया चाहिँ एकदम स्पेसलै हुन्छ होइन, यो मसला ससला पिनेर। अनि मासु चाहिँ अब फेरि सप्लाई भन्ने जस्तो भयो नि त।
ग्लासमा त तातो हुँदैन त, बाहिरबाट
ल है ल पुन्डे बनाउँदै गर्नु, हामी फेरि मासु डेलिभरी गर्नु जाने बेला भइरहेछ।
चार त
गाइस हामी फेरि डेलिभरीको लागि जाँदैछौँ अघिकै ठाउँतिर। ल अहिले हुनुहुन्छ हाम्रो के ल्याउनु हो? चाउचाउ आ अरे क्या किन हो किनी किनी चाहिँ यो चाहिँ ठिक हो नि त, हामीलाई यो चाहिँ मन पर्दैन क्या यस्तो बानी चाहिँ भनेर।
चौधरीहरूलाई हल्का
चौधरी है
चौधरीहरूलाई यसो सहयोग।
सही। ल हामी एकछिन मासु ल के गर्नु गाह्रो छ, ल गाह्रो छ है।
ओ गाइस
यता फेरि लु भाइ मलाई चाहिँ मार्ने नै भइस् नि तैँले, अब के गर्ने, यसको पछाडि लागेर चाहिँ संसार बिग्रिसक्यो भने जस्तो होइन। स्टार्ट करो भाइ, स्टार्ट करो। ल हाम्रो फेरि बसन्तीमा बिजनेस मेरो कमाइ हुने बाइक भनेको यही हो, यसले चाहिँ असुलिसक्यो है आफ्नो पैसा। ल हामी गयौँ है त गाइस। ल हाम्रो रुबेन कान्छा भाइ र म चाहिँ माथि नै देवालाई चाहिँ टक्कसँगले पार्सल डेलिभरी गऱ्यौँ, तर कस्तो भने त्यहाँ मोबाइल निकाल्ने सम्भवै भएन, गफ पनि गर्नुपर्ने भयो अब होइन। जहिले लाइफ जीवनमा व्यवहारिक पनि हुन आवश्यक छ नि त होइन। अब यसरी मोबाइल तेर्साएर हिँड्नुलाई कति ठाउँमा सकिँदैन, किनभने अब रेस्पेक्टको कुरा आउँछ, कति ठाउँमा इज्जतको कुरा आउँछ, अनि कति मान्छे भिडभाडमा अब आफ्नो अनुहार नदेखाओस् भन्ने चाहन्छ नि त। अब कति सिक्रेट बोकेर बसेको हुन्छ भने कति होइन भोला चपाइरहेको हुन्छ, के गरिरहेको हुन्छ होइन, कति कस्तो लुगामा हुन्छ। त्यही भएर मैले त्यहाँ चाहिँ सबैलाई देखाइनँ होइन, ठुलो धेरै नै पब्लिक हुनुहुन्थ्यो नि त होइन रुबेन भाइ। अब हामी चाहिँ अब आज चाहिँ पुन्डे सुन्डे खान्छौँ, पुन्डे बनाइराखेको देख्नुभयो, पुन्डे खान्छौँ। अनि लगभग हामी 6 बजीदेखि अहिले लगभग 6 नै बजिसक्यो, 12 घन्टा खटाइ भइसक्यो, 12 घन्टामा काट्यो।
24 12 घन्टा हिजो 12 घन्टामा ल्याइयो, आज 12 घन्टामा।
यो दुईटाको 2 दिनको भ्लग चाहिँ हामी एकै दिनमा मिक्स गरेर लाउँदैछौँ। तपाईँहरूले कति इन्जोय गर्दै हुनुहुन्छ हेर्नु होला। अझै अब हामी घर पनि जान्छौँ फेरि है त।
धेरै माया गरिदिनु होला।
ल गाई चाहिँ यो चाहिँ हाम्रो पुन्डे हो, हाम्रो देमालाई हुन्छ भनेर हाम्रो चाहिँ यस्तो काटेर टक्क होइन आन्टी।
दाजुले एउटा लुका कम्मरमा बाँधेको छैन अरे।
अब यसलाई रातो हुने गरी खराउनु पर्छ अनि दामी हुन्छ।
यसलाई चाहिँ है कति दुःख गरिएको छ नि यसको लागि,
अघि कान्छीले अघि अनिताले भन्दै थियो
अनि हौ
आन्टीले दुःख गर्नुभएको छ नि।
उनले लगाइदिस् गरेर।
सबैलाई देखाउँछु है म चाहिँ यहाँदेखि हेर्दै मिल्नु होला ल।
अनिता
ए पठाइदिउँ आन्टीलाई कि के गरौँ आमा? अब यो भिडियो हेरेर पठाइदिन्छु ल। आमाको कान्छी छोरीले नि पुन्डे सोध्दै थियो अरे,
कुन्डे बनाएर अनि लगाएको थियो भन्दै थियो। अनि एलिजाले भनेको
त्यसको लागि चाहिँ अर्को सुँगुर पाल्नुपर्छ भन्दैछ आमालाई जिस्काउँदै। म चाहिँ यहाँ भात खाएर टन्न गएर यहाँ हाम्रो सबैजना हाम्रो घरमा टक्कसँगले बसिरहेछ।
एकछिन न हौ, एकछिन
भिडियो गरेको
रुबेनको सुपुत्री पनि यत्रो भइसकेको छ है।
आमा त सबै आउनु त
युना भागिसक्यो ब्लगले।
ए ढाक्नु पर्दैन, उयस भनेको चाहिँ दामी ये अल्लाह बिबी भएको नि होइन।
टिपिदियो कि भन्ने कुन्डे खाइहाल्यो भन्दा आएको थियो।
हो र,
म्या
को आमा?
हुन्छ नि एक दुईजना जति टिपेर कता खा भन्दा हुन्छ
को आमा?
कसो
नि।
कसो?
ए
ए
म भर्खर नुहाइसकेको थिएँ,
त्यो त अनि होइन भए कोहीजना आउँछ किन अलिक राखिदिएको थिएँ नि त।
खाइहालेँ भने नि त्यो भोलि आउँछ नै, अलिकति उठोमा राखिदिनु पऱ्यो।
अँ यहाँ छ लु।
एक पिस राखिदिउ न
अनिस खोइ भन्दै आमा
आज आएको थियो।
ल, अशोक तलाई नै राख्दैछु है केटा,
अघि आएको थियो
को चाहिँ?
मैले त भर्खर भेट्दैछु।
कुन्डे खाइहाल्यो भन्दा
हिजो आमाले चाहिँ फ्याँकिदिउँ भन्नुभएछ कि, फेरि पनि रिस त उठेन छ, कोमालाई नै सोध्दै आएछ।
हो
के थियो रिसाउँछ मसँग। हिजो सोध्दै थियो फ्याँकिदिएँ भनेको।
नाता नातिनी
रिसाएर हुन्छ नातिहरू हो।
खाऊ खाऊ। अब चाहिँ रुबेन डक्टर मानौ भने मात्रै ल। रुबेन डक्टर अब यस्तो काम नगरौँ, अटो टोकाउनु काम छैन।
खानु मन लाग्दा अन्डा किनी ल्याउँदा भइहाल्छ नि।
बरु किनेर ल्याउने।
यति साह्रो खान पाइँदैन नि त नि।
गाइस काबु भयो ल सुँगुर मोल्नु चाहिँ अटो टोकाइ फेरि खतरा थियो।
लाग्छ।
नौलो घाटा तल मन्त्रीको डेराले मार्दा
पैसा वाला साथीहरूले चाहिँ किनेर मात्रै खान्छ, हामी चाहिँ मेहनत गरेर खान्छौँ है साथीहरू।
ठुलो अन्डा रहेछ उनीहरूलाई खाँदा हुने नि।
नाना मलाई एउटा चम्ची दिइदिनु न।
ए न त
यो के कस्तो हौ यो? नानी लु माग्नु पर्यो, यो खोर्सानी ल्याइदिनु पर्यो। ए अरुण दाजु
मानिस आयो भनेको कोरियनबाट चाहिँ धेरै मिठो छ भनेको है। के अरे कुइस अरे कुइस कुइस मानि छुवायो पुन्डे मुनि छुवायो।
कोइस कोइस।
मासेसयो मासेसयो धेरै मिठो छ मासेसयो।
खाँदिनँ।
यहाँदेखि गएर पापालाई पनि तताइदिउँ।
मानि मासेसयो खाएको तैँले थुक चाहिँ निल्दैछस् त।
त्यो पहिला
होइन यस्तो न्याक्क भएको छ पटोमा
बोसो छैन नि त यो
अरू भन्दा नि पर्सनलाई चाहिँ सम्झिरहेको छौँ यो बोसो खाँदाखेरि होइन। यही भ्लग हेर्नु होला पर्सन।
ए माक्छ
फुल बोसो किनेको एउटा पनि थिएन होइन, फुल बोसो एउटै थिएन।
के अरे
झिकेन नि त। मैले अनुसलाई भने नि नेपालै टिपेन।
अर्कै हुन्छ यो ससेज भन्नु मिल्दैन यसलाई, कुन्डे हो।
अनि स्कुलमा आइदिउँला नि।
होइन, अहिले होटलमा पाउँछ क्या यस्तो।
तर
आउमा मासु मात्रै लागु हुन्छ तर
तपाईँ मान्नुहुन्छ कि हुँदैन, ससेज होइन नि यो।
यसको कपी हो कि त्यो।
ए आन्द्रै सरी भनेको चाहिँ यही सायद।
बादल छोरी आन्द्रा छोरी अङ्कल र म आधी आधी खान्छु यो अब।
यसलाई कसरी बनाइन्छ भने गाइस,
सुँगुर अघिल्लो दिन काट्नुभन्दा अघिल्लो दिन खुवाउने मासु भात खुवाउने अनि डाइरेक्ट त्यसरी नै हो भने।
आन्टी लाग्ने छुरी दिन त यो आधी आधी खाउँ, यो सकिँदैन सकिँदैन, अलिकति खा ल त। अब यो त कसरी खानु, अब भिडियोकै लागि भने खानु पऱ्यो नि त गाइज, मोटाए पनि मोटाउँछु लु तपाईँहरूकै लागि।
अरू भन्दा नि अनिसको गर्लफ्रेन्डले साह्रै धेरै हेर्ने बेला भयो, अलिक सम्झाउने बेला सुँगुरको मासु कमी भनेर।
आखिर रानी रहेछ होइन।
ए ल बेबी
के अरे कसको नाममा खाइदिएको अरे?
यो जसकै नाममा भए पनि उसकै नाममा हो।
के अरे नाम के अरे?
भान्जी
भान्जु
भान्जी हौ,
भान्जु
तर धेरै मामा मामा नभन्नु है भिडियो हेरेर।
अघि बिहा
टेरिँदैन पो यस्तो त, दाँताले भ्याएसम्म त। मेरो साँच्चै यो भ्लगबाट के भन्नु चाहन्छु भने अलिक हात देखेन, यसले गर्दाखेरि चाहिँ यो खान सम्भव भयो, साँच्चै हो।
हात र चिया नगरिन्जेल त छाडिँदैन पो मासु त होइन।
सुँगुरलाई कस्तो अरे चुवा कराउँछ के अरे?
यस धनजिते र गुमानेले खुवायो।
इङ्ग्लिस फ्याक्टरले चाहिँ उता समात्दैछ फोन। इङ्ग्लिस फ्याक्टर मामा।
बन्दुक बन्दुकेजीले।
धनजिते र गुमानेको
अब यो चाहिँ ओभरै भयो क्या यो, किनभने यहाँ चाहिँ धेरै नै भात रहेछ क्या अन्तिममा चाहिँ यो
गाई धेरै पनि रुच्दैन, एक थाल मात्रै हो होइन, भात खायो।
अघि एक थाल भात।
म घाँस काट्थेँ कि कान्छा र अनिस गएपछि घाँस थिएन होइन, बेलुका यिनीहरू कतिखेर आउँछ आउँछ जस्तो लाग्यो।
अन्त हेरौँ त,
अनि उनीहरूले पनि घाँस काट्नु लगायो मलाई, गाई कान्छा बाख्रालाई
अब चाहिँ म संसारको ठुलो पुरस्कार दियो भने नि खान सक्दिनँ।
एउटा कुरामा चाहिँ खान्छ होला सायद मलाई लाग्छ।
सरसरले तिन पकायो खा खाना।
के चाहिँ
त्यो कुरा
तपाईँले मलाई छाड्नुहुन्छ
एक खायो भने मात्रै
उही भन्छ नि स्प्राइट।
खान्छु खान्छु भन्दै क्या।
ल लास्ट बाइट। हाम्रो सुमन दाईको मेहनत यहाँ हेरौँ न, म सेकुवा उसिनेर अशोक के छ केटोको बिजोक छ नि होइन। म आगोमा चट्ट पोलेर केटोले खुवाउँछ है त अब। ल हाम्रो सुमन दाईले चाहिँ सेकुवा चट्ट होइन,
अब एक प्लेट हाल्नु त होइन,
हाम्रो चट्ट तिन भाइ मात्रै, केटाहरूलाई कोहीलाई फोन गर्दा नआउने अरे होइन। सुमन रुबेनलाई बोलाएको,
त्यो पनि आएन होइन,
रबिन बुढोलाई
बोलाएको छैन नि त, म के थाहा बोलाएको होइन।
अहिले तेरै अगाडि फोन गरेको, तेरो मामालाई कान्छ
अनुसुले यत्रो दुःख गरेको अनि चिज खानुको लागि त भाग्यमा लेखेको हुनु पऱ्यो नि केटा।
है। के अरे भन्दै त फेरि म क्यामेरा तेर्साउँछु।
रिसाउँछ हौ केटाहरू फेरि।
के अरे ल हाम्रो सुमन दाइले चाहिँ कोइलामा चट्ट र पाउँदैछ। सेकुवा खाएर चाहिँ आजदेखि चाहिँ सुँगुरको कुरै नगरौँ हौ है, एक दुई दिन यति धेरै हुन्छ हौ भात खाएर।
कति खाउँ? यति खाउँ होइन? भोलि खाउँला।
बाबा यति नै अमन भइहाल्छ यतिले। आम्बो
यहाँ केटा
थाल ल्याउनु पर्छ हौ।
थाल मैले काँसे थाल अघि ल्याइदिन्छु केटा।
ए एक थाल होइन उयो के भन्यो?
लु है लु है, सुमन के के गर्छ। सुमनको चाकबाट धुवा निकाल्नुलाई चाहिँ मैले खोर्सानी लिएर आइसकेको छु। हाम्रो गाउँमा चाहिँ खोर्सानीहरू पाउँछ। सुमन दाइ चाहिँ पोलेको पोलेकै छ। अशोक दुई तिनवटा लिची पनि देखाइदेऊ न यहाँले न। यहाँ केटाहरूसँग होइन। ए धेरै नल्याइ ओइ, कान्छा अङ्कलको भाग राखिदिएको यो सिद्धियो भने मार्छ यार, कति पनि छैन नि अब। किन अड्क्यो हौ? ल लिची पनि आयो नि त।
ल हेर्नुहोस् गाइस, लिची
सुमने खाँदैन हौ, तर लिचीकै घर छ यसको, बोलाउनु हुँदैन यसलाई होइन। मुला हो त नि, ठुलो बोट छ नि त यसकोमा।
मासु बढ्छ,
लिची अकारे होइन, टक्क सुँगुरको मासु।
भग्दा छक्क पऱ्यो भने
ए यो चाहिँ
यसले पचाउँदै गर्छ अमिलोले। तर कुन खालको अमिलो यो?
दाना खाएर नि सानो खालको छ हौ यो, यत्रो मात्रै यस्तो गर्ने।
थालमा राख न,
अनि थप्नु बरु नुन होइन।
त्यो कडा भयो नि
यस्तो चाहिँ किन हेर्नु भन्दा काँडा ए किरा हुन्छ नि त,
पाक्यो मासु
छैन।
डढिसक्यो जस्तो छ त।
यत्रो यत्रो हुन्छ कुन कुन दाना सिडलेस हो नि त, जस्तै हो क्या होइन।
हेरौँ यता यता पाएको होला अशोक। टसले बाल्दै निकाल्नु न योमा।
ल
अनि भयो
यस्तो छ।
कुकुर पाएको होला दाइ।
यसरी हामीलाई पछि नर्कमा पोलो भने के हुन्छ जस्तो के, मासु खाँदै फेरि बाँच्दै भयो भने त
हालत पत्ला भइहाल्छ नि,
हालत पत्ला होइन,
कब्जियत भइहाल्छ नि।
कब्जियत होइन। आमा भुप्रो चाहिँ खतरा केटाहरूले उडाउँदैछ है। सुँगुर चाहिँ घुमाइ घुमाइ नि हो। असोके थिएन र त योपालि, नभए झन्
लिम्बू नि बिहे गर्नुपर्ने, के गर्नु मिलेन है।
शेर्पाले यो होइन। हाम्रो चाहिँ कुनाउने हो, राइनी नै ल्याउनु पर्ला।
भित्र प्रार्थना भइरहेछ, मुनिबाट धुप लागेको छ साथीले। के गर्नु पाएको छैन सर, के
आमामामा केटाहरूले कोइला चाहिँ कोइला खुवाउन आँट्यो क्या सेकुवा भन्दा नि, आगोमा नदेखेर केटाले हेर्दैछ निकै बेर निहालेर।
गरिसक्यो छैन।
यही हो।
पचाउने धेरै रुचाउने चाहिँ हो यो, धेरै रुचाउने हो।
अलिक खानुपर्छ फेरि यसलाई।
सुँगुरलाई ल्याइदिएको
हो अशोकले ल्यायो यहाँ टक्कसँगले।
तपाईँ
उसलाई दाउनी छैन, सुँगुरलाई नि दाउनी सबै निकालेको भाइ, सबै धुवा भयो त त्यहाँ।
के छ हौ यो त, यो अलिक अनहाइजेनिक भए जस्तो छ क्या।
सब बढिसक्यो,
डल्ले खोर्सानी
त्यहाँ त मासु छ जस्तो छ।
कोइला भएन,
टेबल ल्याऊ केटा हो, टेबल यहाँ यहाँ खाऊ न,
जाउँ माथि, सबैले खान्छ नि त, अनि अरूले पनि खान्छ नि त।
यो चाहिँ
आउँछ नि यहाँ बोलाउन, कसैले खाँदैन देमा
त्यो पनि पोलाउने कि लानु नै
मासु सेकुवा खान आउनु है।
मै टोक्नै नसकिने रहेछ नि।
हो र अशोक। खोइ खाइदियो त एकचोटि लुच्दै सस्तो खोइ अन्त
दामी।
नुन पुग्यो नि यहाँ। त्यो त नुन अलिक कमै हुन्छ जस्तो लाग्यो क्या मलाई।
नुन लगा नुन लगा खोर्सानी।
अमिलो पिरो खोर्सानीलाई पनि भर्छ नि त।
केटाहरूले त चाइनिज सिकेर यस गरेको केटाहरूले खासमा। सुङ्सी सुङ्सी
केटाहरूको सेकुवा।
चुर्ना मर्ने हो। यसलाई नि त्यो त मुख हेरिआयो सुमन, त्यसलाई यहाँ खाना हाल जुठो
सुँगुरको छाला पोलेर खाँदैछ हेर्नु न।
आउनु न।
चाम्रो
यो चाहिँ यो खुवाइ चाहिँ के हो भन्नाले नमिलो पनि लाउ मान्छेहरू हेरौँ है यहाँ।
दामी दामी।
बाख्रा राम्रै पुग्यो।
डल्ले खोर्सानी नुन अन्त यस्तो हुन्छ।
मुख त कहिलेदेखि नि
यस्तो त कहाँ पुग्छ पुग्छ अरे सुमन।
ढोका हेर्नु त्यहाँ
असो र म पनि खाँदिनँ भन्दा पनि मिठो रहेछ नि त है।
थोडा खुवाइछ त यार। अर्को देशकै साथ
यसै चोबेर आयो
सिधा।
लिची चोर पनि आइसकेको छ यता।
अहिले
ल खाँदैन, मासुसँग नखा,
ल
मासुसँग नखानु भनेको।
ए झ्याङ चाहिँ कम त आएन कि, तर लिची भन्छु।
सुमन भयो?
अझै अघिको पनि खाने अरे कि डढाउँदैछ त, वा डढै त नडढ।
ल गाइस, अब आज चाहिँ यति नै भ्लग गरौँ होइन।
यिनीहरू मैले कहिले खाएको छैन साँच्चै विषय।
अब चाहिँ
ला मेरो त टोक्रो उठाइदियो त, के भयो
अहिले साल मात्रै, ए पहिला पनि साँच्चै।
यो सालको लागि लिची पनि सकियो।
फेरि? बराबर टिपेको।
यो अन्तिम लिचीसँग हाम्रो भ्लग पनि अन्तिम गर्नेछौँ होइन।
यिनीहरूकोमा यो पछाडि कन्डो,
ल ल गाइस, धन्यवाद।
यिनीहरूकोमा यो नभएको रहेछ।
जय मङ्गुल।
धन्यवाद।
हो
जमाको जयमुलमसी
लिची पनि खुवायो अनि गिदी चिप्रो पनि खुवायो अनि उता सेकुवा पनि खुवायो।
जय मुलमसी। खुट्टा नि, खुट्टा बिर्सेको?
धन्यवाद। खुट्टा त हिजै खाएको।
ए ल है, मैले गर्दा धेरै।
के रहेछ हौ यो लिची।
मैले त दुइटा खाएको, यिनीहरूले नै खाइदियो त के भएको?
ल बाई बाई गाइस।
पल्ट न।
तेरो घरमा छैन लिची? भुल्छस् कुटै।